नमस्कार। गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 35औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 35औं शृंखला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सधैँ जस्तै सधैँभन्दा अलिकति फरक आज हामीलाई धेरैजनाको सल्लाह सुझाव हाम्रो कार्यक्रमको लागि प्रदान भइरहेको छ। विशेष व्यक्तित्वहरू एक दुईजनासँग अलि लामो कुराकानी भए राम्रो हुन्थ्यो भन्ने यहाँहरूकै सुझावलाई ध्यानमा राखेर आज हामीसँग चिर परिचित नेपाली साहित्यमा लामो समयदेखि निरन्तर साधनारत आख्यान, विशेष गरी आख्यानको क्षेत्रमा चर्चित आख्यान पुरुष नामले चर्चित आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतमज्यू आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार सबैलाई।
त्यस्तै गरी हामीसँग अर्को आख्यानकार पनि हामीसँग जोडिनु भएको छ आज अमेरिकाबाट, मदन पुरस्कार प्राप्त व्यक्तित्व आख्यानकार। उहाँको परिचय लामो छ, एकदम छोटकरीमा भने एकदमै नेपाली साहित्यमा अत्यन्तै चर्चित साहित्यकार, लोकप्रिय साहित्यकार नीलम कार्की निहारिकाज्यू आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको म्युट छ।
नमस्कार सम्पूर्णमा, अनि दाजु ध्रुवचन्द्र दाजुमा नमन।
नमस्कार।
त्यस्तै गरी आज हामीसँग गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हाम्रा संयोजक हिक्मत थापाज्यू पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको म्युट छ।
नमस्कार डाक्टर ध्रुवचन्द्र गौतमज्यू, नेपाली आख्यान साहित्यका महारथी र हामी सबैका सानैदेखि हामी उहाँका धेरै नेपालीहरू, नेपाली साहित्य पढ्ने मान्छेहरू हामी पाठक, उहाँ प्राध्यापक पनि, हाम्रो साहित्यिक फाँटको नेपालकै राष्ट्रिय गौरव। उहाँलाई आज हामीले प्रवासी प्रवाह यो एनआरएन अन्तर्राष्ट्रिय कार्य समितिले को भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले आयोजना गर्ने कार्यक्रममा उहाँको उपस्थितिको लागि हामी आफै यो कार्यक्रम नै गौरव भएको छ, समग्रमा एनआरएन नै गौरव भएको छ। उहाँलाई विशेष स्वागत छ, हामी उहाँका कुरा सुन्नेछौँ। धन्यवाद।
त्यस्तै गरी गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सञ्चार संयोजक पनि हामीसँग हुनुहुन्छ गौतम दाहालज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रमको उहाँ सहजकर्ता पनि हुनुहुन्छ।
हजुर नमस्कार।
विशेष गरी उहाँले हाम्रो डाक्टर ध्रुवचन्द्र गौतम सरसँग कुराकानी गर्नुहुन्छ। अब अगाडिको कार्यक्रम विशेष रूपमा उहाँले नै चलाउनुहुन्छ। गौतमजी, यहाँलाई म हार्दिक आभार व्यक्त गर्छु र यो कार्यक्रम चलाइदिनको लागि हार्दिक अनुरोध पनि गर्छु।
धन्यवाद भगवतीजी। यो प्रवासी प्रवाहको 35औं श्रृङ्खलामा हामी यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दछौँ। आज हामी आख्यान पुरुष वरिष्ठ साहित्यकार, नेपाली साहित्यमा कथा र उपन्यास विधामा खास गरेर आफ्नो विशेष दखल राख्नुहुने वरिष्ठ व्यक्तित्व साहित्यकार ध्रुवचन्द्र गौतमसँग कुराकानी गर्दैछौँ। उहाँको थरसँग मेरो नाम मिल्ने संयोग पनि परेको छ। हामी उहाँसँग औपचारिक कुराकानीमा जानुभन्दा पहिला अहिले तपाईँहरू यो स्क्रिनमा देखिरहनु भएको छ, भगवतीजीले अहिले सुरुमा भन्नुभयो नीलम कार्की निहारिका, अनि यो भाषा साहित्य संस्कृति प्रवर्धन समितिका हाम्रा अध्यक्ष एनआरएन आइसिसीका पूर्व कोषाध्यक्ष हिक्मत थापा हुनुहुन्छ। र हामी यो कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला म नीलमजीलाई, हामीले नीलमजी हाम्रो यो भाषा साहित्य प्रवर्धन समितिको सल्लाहकार पनि हुनुहुन्छ। कर्मक्षेत्रमा हामी एउटै भूमिमा छौँ, उत्तर अमेरिकाको भूमिमा। आज ध्रुवचन्द्र गौतम अतिथि बनेर आउँदै गर्दाखेरि उहाँ पनि आख्यान साहित्यमा आफ्नो महिला नारी हस्ताक्षरमा अलगै पहिचान बनाएर अगाडि बढिरहनु भएको छ। मदन पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको छ आफ्नो साहित्य योगदानबाट। म निलमजीलाई यो कार्यक्रममा स्वागत गर्दै आजका हाम्रा पाहुना अतिथि ध्रुवचन्द्र गौतमप्रति सम्मानस्वरूप केही भनाइहरू व्यक्त गर्नका लागि निलमजीलाई म आग्रह गर्दछु। निलमजी।
धन्यवाद गौतमजी। आदरणीय दाजु, मेरो लागि त पथ प्रदर्शक। हिजो हिक्मत दाजुले सोध्नुभयो कार्यक्रममा तपाईँ आउन सक्नुहुन्छ, एकदम ससम्मान हामीले ध्रुवचन्द्र दाजुलाई निम्ताएका छौँ भनेर भन्नुभयो। म जसरी पनि आइपुग्छु, मैले एकदमै सम्मान गर्ने व्यक्तित्व, प्लस मलाई नेपाली साहित्यमा तैँले केही गर्न सक्छस् गर भनेर अगाडि बढ्नको लागि सधैँ उत्प्रेरणा दिने व्यक्तित्व कार्यक्रममा आउँदाखेरि म नआउन सक्ने भन्ने कुरै हुँदैन, म आउँछु, मैले यही नै भनेको थिएँ। र दाजु अमेरिका आएको बेलामा हामीले लिएको एउटा फोटो पनि मैले हिक्मत दाजुलाई पठाएको थिएँ। मैले आफूसँग प्रसङ्ग जोडिएको कुरा भन्न चाहन्छु। म उहाँको कलमबाट, उहाँको लेखनबाट एकदमै प्रभावित व्यक्ति हो। आफै पनि म उहाँको राम्रो पाठक हो भन्छु। म पाठक मात्रै होइन, म उहाँको राम्रो पाठक हो। र पाठक भएको हिसाबले जब मैले आख्यानमा हात हाल्ने अथवा लेख्न सुरु गरेँ, त्यति बेला सबैभन्दा पहिला मेरो जुन कथामा हवन कथा सङ्ग्रह मैले प्रकाशित गर्ने क्रममा मेरो यो कथामा केही अक्षर, केही भनाइ ध्रुवचन्द्र दाजुको हुनैपर्छ भन्ने हिसाबले म दाजुको घरमा पुगेर हवन कथा सङ्ग्रहको लागि केही अक्षर लेखी माग्नको लागि म दाजुको घरमा पहिलोपटक पुगेको थिएँ। र उहाँले त्यति बेला म अनुज, म एक हिसाबले भन्यो भने आख्यानमा मेरो एकदमै सानो उमेरमा उपन्यास प्रकाशित भइसकेको भए तापनि मैले आफूले अब लेख्नुपर्छ आख्यानमा भनेर अगाडि बढ्दै गएको अवस्थामा उहाँले मलाई मेरो किताबमा आफ्ना शब्दहरू लेख्नको लागि मन्जुर हुनुभयो, लेखिदिनु भयो र पढिसकेपछि उहाँले मलाई जुन हौसला दिनुभयो त्यही हौसलाहरू मेरा अग्रजका हौसलाका फलस्वरूपै भन्नुपर्छ म आज यहाँ आएसम्म आएको छु, लेख्दैछु र अझै पनि म निरन्तर रूपमा चाहिँ म दाजुको चाहिँ पाठकै हुँ। मैले एकपटक मात्रै होइन, दुईचोटि तिनचोटिसम्म पनि एउटै कृतिलाई चाहिँ मैले पढेको छु। अझै भन्नुपर्दा अलिखितलाई चाहिँ मैले त्यसरी चाहिँ पढेको छु, तिनचोटिसम्म पढेको छु, एकचोटि मात्रै पढेर थन्काउने पाठक। र अहिले भर्खर पनि म अहिले मेरो उपन्यासमा लागेको हुनाले दाजुको नयाँ उपन्यास आइसकेको कुरा मलाई थाहा थिएन। रत्न पुस्तक भण्डारबाट भर्खरै मैले दाजुबाट थाहा पाएँ उहाँको नयाँ पुस्तक फेरि नेपाली साहित्यले प्राप्त गरेको छ। र आख्यानको जगतमा आख्यानमा ध्रुवचन्द्र गौतमलाई पढिएन भने आख्यान पढिँदैन भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा पनि र सधैँभरि उहाँको जुन प्रयोग सबैभन्दा म उहाँले उठाउनुभएका विषयवस्तु र उहाँको चाहिँ शिल्प र प्रयोग उहाँले जुन गर्नुभएको छ हरेकलाई चाहिँ हरेक कथालाई उहाँको चाहिँ प्रस्तुति हेर्दाखेरि मैले कसरी गर्नुहुन्छ होला, कसरी यो हिसाबले प्रस्तुत गर्न सक्नुहुन्छ, कसरी यो शब्दलाई यसरी खेलाउन सक्नुहुन्छ होला, कति धेरै जादु छ उहाँको त्यो लेखनमा भन्ने अझै पनि मलाई त्यो लाग्छ। किनभने उहाँले यति धेरै पुस्तकहरू दिइसकेर पनि अझै पनि उहाँको कुनैमा पनि उहाँले यो दोहोरिएको भेटिँदैन। उहाँको शैलीमा चाहिँ एकदम पृथकता, हरेकमा चाहिँ उहाँको पृथकता छ र त्यस कारणले गर्दाखेरि त्यो कसरी सम्भव भएको होला यो सबै कृतिहरूमा भनेर म नयाँ कृति पढ्नको लागि पनि उत्तिकै लालायित छु। तर मलाई थाहा थिएन त्यो आइसकेको, केही अगाडि आएको रहेछ, त्यो पनि म छिटै नै मगाएर पढ्नेछु। र सबैजनाले आख्यान पढ्नेले उहाँलाई पढ्नु भएको छ। अब म एउटा चाहिँ उहाँको राम्रो पाठक हो, चेली हो, पाठक हुँ र म छिटै उहाँको किताब नयाँ पुस्तक पढ्नको लागि चाहिँ लालायित छु। र आज यस कार्यक्रममा म भन्नुपर्दा यो कार्यक्रममा उहाँलाई यसरी प्राप्त गर्न पाउँदा, आफू उहाँसँग यसरी स्क्रिन चाहिँ यसरी सेयर गरेर बोल्नु पाउँदाखेरि पनि मैले आफ्नो चाहिँ भाग्य महसुस गरेको छु। वास्तवमा भने हामी नेपालमा धेरै कार्यक्रममा सँगै भए तापनि मेरो पुस्तकहरू उहाँले विमोचन गर्नुभएको छ, मेरो 43 विमोचन गरिदिनु भएको छ है, गर्नुभएको छ भन्नुभन्दा पनि मेरो अस्ति प्रकाशित पुस्तकलाई पनि मैले पहिला हवन उहाँले नै भूमिका लेख्नु भएको थियो र मेरो 3वटा कथा सङ्ग्रहलाई एकै ठाउँ बनाएर हामीले फेरि पुस्तकको रूप दिँदा त्यो पुस्तकको विमोचन पनि ध्रुवचन्द्र दाजुले नै गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यसरी पनि जोडिएको छु। म पाठक, उहाँको पाठकको हिसाबले म आज यहाँ जोडिएको छु र म उहाँको नवोदित जुन नयाँ कृति पनि छिटै नै पढ्नेछु, त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दाजु कार्यक्रममा आइदिनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी उहाँसँग औपचारिक कुराकानीमा जाँदै गर्दा अब 2 मिनट अघि भगवतीजीले हाम्रो हिक्मतजीलाई परिचय पनि गराउनु भएको छ।
म हिक्मतजी हाम्रो एनआरएनको पूर्व कोषाध्यक्ष र उहाँको एउटा सोच साहित्यप्रति एउटा पारिवारिक पृष्ठभूमि, उहाँको बुवा आफैमा नेपालको परिचित सर्जक साहित्यकार हुनुहुन्छ। हालै उहाँको भौतिक शरीर अर्को दुनियाँमा प्रवेश गरे तापनि उहाँले गरेको साहित्य योगदान नेपाली साहित्यको क्षेत्रमा रहि नै रहनेछ। हिक्मतजीको साहित्यप्रतिको लगाव र उहाँको त्यो निरन्तर प्रयासको बावजुद आज हामी भगवतीजी, हिक्मतजी सबैको साझा प्रयासबाट प्रवासी प्रवाहलाई 35औं श्रृङ्खलासम्म ल्याइपुर्याएका छौँ। यो लकडाउनले गरेको एउटा उपलब्धि पनि हो हामीले बुझेको। म हिक्मतजीलाई, जसले हाम्रो यो समितिको एनआरएनको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको उहाँ चेयर पनि हुनुहुन्छ, आजका हाम्रा विशेष अतिथि उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यो समितिको तर्फबाट शुभेच्छाका दुई शब्द राखिदिनको लागि आग्रह गर्दछु र म हाम्रा आजका आख्यान पुरुषसँग औपचारिक रूपमा वार्ताको चरणमा प्रवेश गर्नेछु।
फेरि पनि नमस्कार। यो कार्यक्रम हेरिराख्नुभएका संसारभरिका एनआरएन मित्रहरू र नेपालभित्र बाहिरका सबै साहित्य, नेपाली साहित्यलाई माया गर्ने सबैमा पुनः हार्दिक नमस्कार छ। र मैले अघि पनि भनिहालेँ, आज गैर आवासीय नेपाली सङ्घको लागि नै यो गौरवको दिन हो। नेपाली साहित्यका, विशेष त नेपाली आख्यान साहित्यका सबैभन्दा अग्ला व्यक्तित्व डाक्टर ध्रुवचन्द्र गौतम लाई हामीले हाम्रो कार्यक्रममा ल्याउन पायौँ र हामी उहाँका कुराहरू सुन्नेछौँ। हामी अघि नीलम कार्कीज्यूले भन्नुभयो, उहाँ जस्ता अहिलेका उदाउँदा प्रतिभाहरू नेपाली साहित्यमा पनि उहाँप्रति कति ऋणी हुनुहुन्छ, कति उहाँबाट मार्गदर्शन लिनुभएको छ, प्रेरणा पाउनुभएको छ, त्यो सबैले पाएका छन्। म पुनः उहाँलाई स्वागत गर्दछु र उहाँका कुराहरू हामी सुन्नेछौँ। संसारभरि अहिले हेरिराख्नुभएका एनआरएन मित्रहरू, घर देशभित्रबाट हेरिराख्नुभएका साहित्यप्रति माया गर्ने सबैमा पनि उच्च उहाँको सम्मान साथ कुरा सुनिदिनु भन्ने आशा छ। म पुनः एकचोटि यो फोरमबाट गत साल मेरो पिताजी गगनसिंह थापाको छोटो आख्यान सङ्ग्रह उज्जली डाक्टर ध्रुवचन्द्र गौतमज्यूले विमोचन गरिदिनु भएको थियो। पिताजी रहनु भएन, मैले त्यसपछि उहाँलाई म बाहिरै थिएँ र फलो रूपमा धन्यवाद पनि दिन पाएको थिएन। म यसै कार्यक्रम मार्फत डाक्टर साहबलाई धन्यवाद, आभार व्यक्त गर्दछु मेरो परिवारको तर्फबाट। म डाक्टर साहबलाई हामी सुन्नेछौँ। पुनः डाक्टर साहबलाई स्वागत सम्मान गर्दै समितिको तर्फबाट, गैर आवासीय नेपाली सङ्घको तर्फबाट र सम्पूर्ण गैर आवासीय नेपालीहरूको तर्फबाट म यहाँ डाक्टर साहबलाई सम्मान गर्दछु, स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद। अब हामी विशेष प्रस्तुति आजका हाम्रा विशेष अतिथिसँग साहित्यिक वार्तालापको लागि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। म पनि एउटा अवसर लिइहाल्छु। करिब 7 वर्ष पहिला सन् 2013मा हुनुपर्छ निलमजी, हामी सम्भवतः ध्रुव दाई, राजेन्द्र सलह दाई, म राजेन्द्र सलह दाईप्रति सम्झन चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत रूपमा अत्यन्त आदर गर्छु। यसपालि ध्रुव दाईसँग जोडिने क्रममा पनि मैले उहाँसँग सहयोग मागेँ। उहाँहरू आउँदाखेरि भेट्ने अवसर पाइएको थियो र आज तिनै महान सर्जक र एउटा साहित्यको विद्यार्थी भएको नाताले ध्रुव सर भनेर हामीले चिन्दै गरेको त्यो अलग र उच्च व्यक्तित्वलाई यहाँको माझमा एउटा सहजकर्ताको रूपमा केही जिज्ञासा राख्दै प्रस्तुत गर्न पाउँदा म आफैलाई म कार्यक्रममा ध्रुवचन्द्र गौतम वरिष्ठ आख्यानकारलाई स्वागत गर्दछु र अबको 40 मिनट हामी तपाईँका साहित्यिक गतिविधिका बारेमा केन्द्रित हुनेछौँ। सन् 1943 डिसेम्बर 16मा वीरगञ्जमा जन्मनुभयो र अहिलेको कर्मथलो चाहिँ राजधानी, जहाँ अवसर पनि छ। हिजोको वीरगञ्ज र आजको वीरगञ्ज उहाँका मुखबाट सुन्नेछौँ आफ्नो बाल्यकाल बिताएका सम्झनाका क्षणहरू। ध्रुवचन्द्र गौतमज्यू, तपाईँलाई नेपाली साहित्यमा आख्यान पुरुषको रूपमा सम्मान गरिन्छ। यहाँका 60 भन्दा बढी कृतिहरू छन्, कथा र उपन्यासका, संयुक्त लेखनसहित गर्दाखेरि 100 भन्दा बढी कृतिहरू लिपिबद्ध भएको हामीले तपाईँसँग कुराकानी गर्नको लागि अध्ययन गर्दै गर्दाखेरि सामग्रीहरू प्राप्त गरेका छौँ। अहिले तपाईँ यो लकडाउनको समयमा काठमाडौँको चिसोमा बसेर आफ्नो साहित्यिक योगदानका लागि के गर्दै हुनुहुन्छ, के आउँदैछ नयाँ, अर्थात् के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले भर्खर एउटा मैले निलमले जुन चर्चा गर्नुभयो त्यो एउटा उपन्यास मेरो निस्केको छ।
चकमन्नमा एकान्त भन्ने है। त्यसबाहेक म अहिले एउटा मेमोयर लेख्दैछु, अलि लामै, निकै लेखिसकेँ मैले, र त्यसैमा अहिले कार्यरत छु म। र अरू अब आख्यानहरू लेख्ने, पहिले पहिले कथा खुब लेख्थेँ, अहिले कथा अलिक कम भएको छ, उपन्यास चाहिँ अझ आइरहेकै छ भन्नु पर्यो। त्यस कारणले अहिले तत्काल चाहिँ म त्यही मेमोयर लेखनमा लागेको छु। आफ्नो बाल्य
अघि निलमजीले तपाईँलाई शुभकामना दिँदै गर्ने क्रममा पनि यो पात्र अनि त्यसको शैली, शिल्प सबै विषय चाहिँ फरक हुन्छ ध्रुवचन्द्र गौतमको लेखनमा भनेर उहाँले आफ्नो शुभकामना आफ्नो चाहिँ भनाइ व्यक्त गर्ने क्रममा भन्नुभयो। त्यो मैले प्रश्नमा पनि राखेको थिएँ। कसरी सम्भव छ? के हो तपाईँको यो चाहिँ कृतिमा तपाईँले पात्र चयन गर्नुहुन्छ, यो शैली कसरी फरक हुनसक्छ हरेक कृतिमा तपाईँले?
गौतम दाहालजी होइन,
हजुर।
दाहालजी गौतम भन्दा अप्ठ्यारो होला मलाई पनि है। दाहालजी, म यो यस्तो छ, यो शैली कसरी चेन्ज हुन्छ, विषयले चेन्ज गर्छ शैली एउटा त। र अब विषय कति कतिले सोध्छन् विषय कसरी आउँछ, त्यो चाहिँ भन्न गाह्रो हुन्छ कि जसलाई पनि जो पनि लेख्नेलाई कसैले पनि भन्न सक्दैन तँलाई आउँछ कसरी भनेर। आएपछि बरु लेखिन्छ, आउँछ कसरी भन्ने त्यो अब अलि रहस्यमै छ, आफैलाई पनि रहस्य छ। त्यस कारणले आएपछि जुन विषय जस्तो हुन्छ त्यो आएपछि म त्यसलाई बिजुली चम्के जस्तो भन्छु विषय आउनुलाई, त्यसमा खेलाउँदै जाने कि गइन्छ खेलाउँदै। र अब शैली त मेरो एक त मिल्छ पनि, शैली धेरै फरक नहोला, तर प्रस्तुति जसलाई भनिन्छ शैली विषय सबैको जुन विषय छ त्यसले माग गरे अनुसार अलग हुने कोसिस गर्छु। अब निलमले त हुन्छ नै भन्नुभयो, मैले कोसिस चाहिँ गरेको छु र गरिरहेको हुन्छु। अहिलेसम्म त्यो कोसिस खेर गएको चाहिँ देखिन्न, म देख्दिनँ।
यो लेखनको लागि तपाईँलाई प्राप्त हुने स्रोत चाहिँ के हो? के स्रोतबाट तपाईँलाई लेख्नको लागि हुटुटी चल्छ, के छ?
एकदम पुराना मान्छेहरूले, शास्त्रीय विद्वानहरूले नै भनेका छन्, हामी जीवन र जगत नै हेर्छौँ, जीवन र जगत नै भोग्छौँ, अस्तित्व नै भोग्छौँ। यहीबाट आफ्नो दैनिकीबाट पनि पाइन्छ, पुराना सम्झनाहरूबाट पाइन्छ, आफ्नो कल्पनाशीलताले दिन्छ, जति दिन्छ, कल्पनाशील जति होइन्छ त्यसले दिन्छ। र अब एउटा के भन्नु, यसलाई म व्याख्या पनि गर्न सक्दिनँ, किनभने त्यो लेखन कसरी आउँछ भन्ने कुरा नजानेपछि आएपछि नै लेख्ने भने हो मैले। त त्यो चाहिँ आफ्नै वरिपरि र आफ्नो अब अस्तित्व, आफ्नो बाल्यकाल, आफ्नो प्रभावहरू, आफ्ना प्रभावहरू सबै मिलाएरै त्यसको आउँछ होला भन्न ठान्छु म। र आफ्नो आफ्नो बन्नमा चाहिँ बरु हो, त्यो आफ्नो अध्ययनले या अथवा मेरो सोचाइले र चाहिँ अब त्यो एक किसिमको डिएनएमै हुन्छ कि भन्छु भन्न ठान्छु म। केही हुन्छ, केही होला। अब जुन मलाई, जसले मलाई लेखक बनायो, मेरा दाईहरू पनि लेखक हुनुहुन्थ्यो है, र दाईहरू पनि त्यसमा प्रेरक हुनुहुन्छ। मेरो वरिपरि मैले अब वीरगन्जमा केटाकेटीमा बिताएको समय, वीरगन्जमा त मैले धेरै वीरगन्जबाट भनौँ न प्रेरणा प्राप्त गरेको छु वातावरणीय रूपमा। त यो यी नै जम्मै वातावरण वरिपरि आफू र आफ्नो कल्पनाशीलता यिनैबाट हो लेख्ने ऊर्जा प्राप्त हुने चाहिँ जस्तो लाग्छ मलाई।
तपाईँलाई लेख्नको लागि प्रेरित चाहिँ गर्यो केले? किन लेखन, साहित्य लेखनमा किन तपाईँको चाहिँ रुचि बढ्यो? सुरुवातमा अलिकति तपाईँले अघि पारिवारिक दाईहरूको कुरा गर्नुभयो, वीरगञ्ज मेरो सूचीमा छ प्रश्नका ती सूचीहरू, तर तपाईँलाई उत्प्रेरित गर्ने चाहिँ किन साहित्यमा केले तपाईँलाई आकर्षित गर्यो, किन?
साहित्य मलाई के भनेदेखि पढ्ने पनि रुचि थियो पहिलेदेखि, केटाकेटीदेखि नै पढ्थेँ म, साहित्य पढ्थेँ। अब कोर्सको चाहिँ होइन फेरि त्यसरी, तर पढ्ने पनि रुचि थियो। अर्काको लेखनबाट कति प्रभावित पनि भएको छु।
केटाकेटीमा देवकोटै पनि पढेँ मैले। अब हिन्दी साहित्यकारहरू पढेँ, बङ्गालीलाई हिन्दीमा अनुवादित हुन्थ्यो भएको छ, ती किताबहरू पढेको छु। यसरी अनि अलिअलि पछिबाट विश्व साहित्यमा पनि अलिअलि पठन पाठन चलेको छ। यी सबै कुराले के, यो त मलाई प्रभावित गर्ने कुरा हो। अब वास्तवमा त मलाई अब म लेखकै किन भएँ या अर्को मान्छे कालीगढ नै किन भयो या इन्जिनियरै किन भयो, डाक्टरै किन भयो, पढ्नाले भयो भन्ने कुरा हो। म पनि लेखक लेख्नाले भयो भनेर त्यो त उठे जवाब मात्र हुन्छ। तर मलाई लाग्छ म भित्र सबै थोकले केही न केही काम गरे होला। अब के केले काम गरे जम्मै बताउन त्यही मुस्किल छ क्या। यसले गर्दा म लेखक भएँ भन्न त गाह्रो छ, तर भौतिक वरिपरिको कुरा चाहिँ म भन्न सक्छु। मेरो लाइफ त्यस्तो रह्यो, अलिकति दुःखद पनि सुखद पनि, वातावरण पनि मैले पाएँ। पछि अलिक ठुलो भएपछि किशोरावस्थादेखि म कविताहरू त म 10 वर्षको उमेरदेखि लेख्न थालेँ। त्यसपछि कथा 16 सालदेखि मैले अलिकति आफूलाई चेन्ज गर्ने लेखनमा ढाल्न पाएँ, किनभने मेरो परिचय र ज्ञान या कल्पनाशीलताले अलग अलग निकास खोज्दै गयो। त्यो निकास खोज्ने क्रममा र मैले लेख्न खोजेँ। लेखन एउटा कुरा नसोध्नुहोस् या सोधे पनि यही जवाब हुन्छ, लेखक कसरी भइस् भन्ने त थाहा हुँदैन। तर प्रेरणा मैले धेरैबाट प्राप्त गरेँ। मैले पढेका लेखकहरू, मेरा दाईहरू है, र मेरो वातावरण, वीरगन्जकै वातावरण या काठमाडौँको वातावरण सबै मिलाएरै म प्रेरित भएको छु।
विगत 6 दशकदेखि निरन्तर उहाँले 10 वर्षमा मैले पहिलो कविता लेखेको थिएँ भनेर पनि अहिले हामीसँग कुराकानीका क्रममा ध्रुवचन्द्र गौतमले भन्दै हुनुहुन्छ। अब हामी त्यही बाल्यकालको पृष्ठभूमि र एउटा अहिले व्यावसायिक सहर बनेको वीरगन्जको कथा र उहाँका पारिवारिक पृष्ठभूमिका बारेमा हामी यो चरणमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला म भगवतीजी तपाईँसँग आग्रह गर्न चाहन्छु र यो कार्यक्रम हेरिरहनुभएका सबै प्रवासी नेपालीहरू स्वदेश विदेश जहाँ हुनुहुन्छ, यदि हेरिरहनु भएको छ र तपाईँहरूलाई ध्रुवचन्द्र गौतमप्रति लक्षित केही जिज्ञासाहरू छन् भने कृपया हामीलाई इनबक्स गरिदिनु होला। भगवतीजीले ती प्रश्नहरू ध्रुवचन्द्र गौतमज्यूसम्म पुर्याउनु हुनेछ। यो कार्यक्रम enepalese.com, nepalbritain.com, Europe Nepali Khabar, Gorkha online radio, London Nepal news लगायत धेरै अनलाइन माध्यमहरूबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र यो एनआरएन साहित्यबाट हामी अहिले प्रत्यक्ष संवादमा छौँ। अब बाल्यकालतिर फर्क्यौँ। अघि भन्नुभयो 10 वर्षमा पहिलो कविता लेख्नु भयो। नेपाली साहित्य, मोफसलको साहित्य खास गरी वीरगन्जलाई व्यवसायले राजधानी जोड्यो, तर भाषा साहित्यमा चाहिँ धनुषचन्द्र गौतम र ध्रुवचन्द्र गौतमले वीरगन्जलाई राजधानीसँग जोडे भनिन्छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब म त्यसरी भन्दा पनि अझ अन्य केही साहित्यकारहरू पनि छन् वीरगन्जलाई राजधानीसँग जोड्ने। र अब पहिले जस्तो मफसल र केन्द्रको ऊ हट्दैछ त धेरै हटिसक्यो त हो त, किनभने यातायात आवत जावत इत्यादि इत्यादि इत्यादिले गर्दा र प्रकाशनको व्यवस्था आदिले गर्दा यो धेरै कम भइसकेको छ, दूरी कम भइसकेको छ। त्यसैले म अब मफसल भन्दिनँ, मेरो बेलामा मफसल जरुर थियो र वास्तवमा त्यो
म त्यही पृष्ठभूमिको कुरा गर्न चाहन्छु। सुरुवातमा आजको होइन, म त्यतिखेरको तपाईँहरूले साहित्यिक यात्रा सुरु गर्दै गर्दाको।
सुरुवातमा हेर्नुहोस्, वीरगन्जको सुरुवात हेर्नुहुन्छ भने त्यो नगरपालिका त थियो, तर पहिले first road, second road, third road भन्थे, अहिले पनि छ त्यो, भन्छन् कि भन्दैनन्, तर फर्स्ट रोड जसलाई भनिन्छ जुन मुख्य रोड हो, अहिले पनि त्यो पिच त छोड्दै कङ्क्रिट त्यही मात्र थियो, एउटा कङ्क्रिट ओछ्याएको ग्राभेल गरेको त्यही मात्र सडक थियो। त्यहाँ अब त्यो लेभलर आउँथ्यो, त्यो उहरू गुड्थे खिच्नलाई, पानी खनाउँदै हिँड्थे, सडकलाई अलि शान्त राख्न, धुलो कम होस् भनेर दिनदिनै। तर दिनदिनै त्यो फेरि उ गरेर पनि आउँथे। त्यहाँका ढुङ्गाहरू बटुलेर हामी खेल्थ्यौँ पनि।
त्रिजुदै हाई स्कुल छ त्यहाँ, ठ्याक्कै सडकमै छ र त्यहाँ हामी पढ्थ्यौँ। मैले पढेको स्कुल एसएलसीसम्म ती हो र पछि आइए कलेज पनि त्यतैतिर थियो, त्यही स्कुलमा रात्रि कलेज भयो। र मेरो बाल्यकाल र किशोरावस्था वीरगन्जमै मजासँग बित्यो र मेरा साथीहरू भए। अनि त्यो बेलामा चाहिँ अब वास्तवमा मैले राणा शासनलाई पनि हेरेको छु, देखेको छु भनौँ। र अनि त्यो राणा शासन गएको बेलाको त्यो बेला अलिअलि आन्दोलन चलेको बेला पनि मलाई याद छ। मेरा दाईहरू जम्मै आन्दोलनमा हुनुभएको थियो। अनि त्यहाँ र पहिलो सायद वीरगन्ज नै हो यता यो आन्दोलनकारीहरूले, क्रान्तिकारीहरूले पहिलो लिएको ठाउँ, कब्जा गरेको ठाउँ, आन्दोलन भएको ठाउँ थियो। त्यस कारणले वीरगन्ज एउटा महत्त्वपूर्ण सहर पनि हो, खालि व्यावसायिक या मात्र होइन, राजनीतिक रूपमा पनि सजग थियो र साहित्यिक रूपमा चाहिँ अलिकति केही मान्छेहरू सजग थिए। श्याम प्रसाद हुनुहुन्छ एउटा, उहाँ त्यहाँ ती बस्नुहुन्थ्यो त्यो बेलामा, सेवा भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। 8 सालमा धनुषचन्द्र गौतमको एउटा कथा निस्केको थियो, कहानीको प्लट भन्ने। 3 ताका 8 सालतिरै होला, मैले त्यसरी त्यसमा पढेको थिएँ। र यसरी त्यो पत्रिकाले पनि सेवा गरेको छ। र त्यो पछि दाजुहरू पनि काठमाडौँ आउनुभयो, हामीहरू पनि आयौँ। अब के छ भने मफसल भनेर जुन भनौँ, यदि मफसल भनौँ भने पनि वीरगन्ज हाम्रो जम्मै हो, तर वीरगन्ज कस्तो छ भने म एकदम गइरहन्छु, अझ पनि गइरहन्छु। र त्यहाँका कतिपय कुरा त्यहाँ जे पनि मैले अहिलेसम्म सुरु गरेँ, कविता लेख्न ती सुरु गरेँ, कथा लेख्न वीरगन्जमै सुरु गरेँ, नाटक लेख्न वीरगन्जमै सुरु गरेँ, पहिलो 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 प्रकाशित वा अप्रकाशित। यसरी वीरगन्जमा सबै गीत गाउन वीरगन्जमै सुरु गरेँ मैले। यसरी वीरगन्ज मेरो लागि चाहिँ अब
सरले यहाँ वीरगन्जको प्रसङ्ग ल्याउनु भयो। एकजना सुभाष कुमार बैठाजीले सोध्नु भएको छ, ध्रुव सरसँग एउटा भोजपुरीमा केही सुन्नु पर्यो, उहाँ मेरो जिल्लावासीकै हुनुहुन्छ भनेर लेख्नु भएको छ।
भोजपुरीमा के मैले त्यस्तो केही गरेको छैन भोजपुरीमा चाहिँ है। तर भोजपुरी मलाई अब आउने दृष्टिले भन्ने हो भने म नेपाली पछि भोजपुरी नै बोल्छु होला धेरैजनासँग, त्यस कारणले त्यो हो। तर मैले भोजपुरीमा खास केही गर्न सकेको छैन। अब कस्तो भने फेरि त्यो कविता लेखेको छैन, गीत मैले केही लेखेको छु कुनै कुनै, तर त्यो मलाई सम्झना छैन अहिले है। बितल जाए रे समैया तनी देख मनौ भन्ने एउटा गीत छ, त्यो एकदम पपुलर भएको थियो, अहिले पनि छ। अर्काले गाएको, अरूले राम मण्डलले या के गायो होला, गायकले राम्रो गाउनु भएको छ। यसरी भोजपुरीमा गीत लेखेको छु मैले। र मैले वास्तवमा प्रत्यक्ष प्रेरणा त्यहाँ केही साहित्य परिषदहरू पनि पछि खुले मेरो किशोरावस्थामा या अलिकति युवा अवस्थामा प्रवेश गर्दा, तिनले पनि मलाई प्रेरित गरे। र त्यहाँ पनि अलिअलि साहित्यिक वातावरण थियो, धेरै चाहिँ थिएन त्यसरी भन्न सकिन्न। अहिले बढेको छ, त्यहाँ पनि राम्रै भएको छ, धेरै साहित्यकारहरू वीरगन्जका छन्। र मलाई यसै गरी यो वीरगन्जमा मेरो बाल्यकाल मात्र बितेन, कलेज लाइफ पनि धेरै बितेको छ, केही बितेको छ। र अर्को के भनेदेखि त्यहाँ मैले भने नि, एउटा 18 सालमा मैले एउटा नाटक लेखेँ पिकनिक भन्ने, त्यो वीरगन्जमा प्रकाशित वञ्चित भयो, किताबमा आएन, तर त्यो मेरो लागि एकदम यति मान्छेले हेरे कि त्यो अब एउटा रेकर्ड नै भयो। त्यस कारणले
वीरगन्ज अलिकति नोस्टाल्जिक भएर वीरगन्जलाई सम्झौँ न। तपाईँले भन्नुभयो अघि कुराकानीको क्रममा 10 वर्षमा एउटा कविता लेख्नुभएको थियो, त्यो कविताको कुनै अंश सम्झना छ तपाईँसँग?
म एकदम त्यो कविताको सम्झना चाहिँ हो सायद हुन्छ कि सम्झ्यो भने एकछिनमा, तर मैले अघिदेखि
हुन्छ। एउटा अर्को एउटा त्यो सम्झिनु गर्दाखेरि तपाईँसँग एउटा जिज्ञासा, वीरगञ्ज आते जाते गरिरहन्छु भन्नुभयो।
अहिले बाहेक
वीरगञ्जलाई पहिलोचोटि छोड्दाखेरिको सम्झना छ? तपाईँ जस्तै कर्म गर्ने क्रममा, भाग्य अजमाउने क्रममा काठमाडौँ आउनुभएको होइन, आम नेपालीले जस्तै?
म यस्तो छ, म वीरगञ्ज छोडेको त हो होइन, मैले काठमाडौँ आउनलाई छोडेको हो, तर काठमाडौँ बस्नेलाई छोडेको थिइनँ सुरुमा, फेरि वीरगञ्जै फर्किने गरी छोडेको थिएँ है।
हजुर।
आउने जाने भइरहेको थियो। पछि अब जागिर खाने या भनौँ मैले यहाँ काम गर्ने क्रममा यहाँ बस्नु पर्यो मैले है। वीरगञ्जमा एक दुई ठाउँमा म आइए पास गरेपछि काम पनि निक्लिएको थियो, त्यो पास भइएन त्यसमा चाहिँ। त यसरी वीरगञ्जमा अब एउटा कुरा म बताउँ, धेरै पछि पिएचडी गरेर आएपछि पनि मैले जब म त्रिचन्द्रमा थिएँ, सायद म एकदम रेयर मान्छे मध्ये होला जसले त्रिचन्द्र काठमाडौँ यो राजधानी छोडेर जिल्ला अर्थात् वीरगञ्जमा सरुवा गरेर भनेर माग्दै हिँडेँ मैले जम्मै पदाधिकारीहरूसँग। अनि त्यसपछि सबैले अह जानुहुन्न त भने सायद उनले ठिकै गरे, अब अहिले त त्यस्तो लाग्छ, त्यो मै होला त्यस्तो जिल्ला जान खोज्ने चाहिँ, र त्यो वीरगञ्जकै लागि वीरगञ्जमै सरुवा गरिदियो भनेर खोजेको थिएँ मैले, तर पाइनँ। अब अहिले
आफ्नो आफ्नो भूगोल जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, बाल्यकालका ती भयहरू त्यहाँ बिताउनु भयो, युवा भयहरू पनि त्यहाँ बिताउनु भयो। आज यो परिपक्व उमेरमा फेरि वीरगञ्ज सम्झिँदै गर्दाखेरि, वीरगञ्ज जाँदै गर्दाखेरि पटक पटक जान्छु पनि भन्नुभयो, कति रोमाञ्चित हुनुहुन्छ आफ्नो त्यो माटोको सुगन्धप्रति?
हो हेर्नु, अहिले भर्खर यो लकडाउन अगाडि हामीहरू दुई तिनजना तिन चारजना साथीले धेरै ठाउँमा घुम्ने योजना बनाएका थियौँ। तीमध्ये वीरगञ्ज मात्र होइन कि मेरो उता अझ रिमोटको गाउँ पनि जाने योजना थियो हाम्रो है। तर अब त्यसपछि यो भयो, फेरि यो योजना छ अझै। र त्यसभन्दा अघि मलाई लाग्छ इभन पिएचडी गर्दा पनि पुनाबाट वीरगञ्ज आउने, यसरी आइरहने मौका पाएकै आउने मान्छे सम्भवतः मै मात्र होला बाहिर, मतलब बाहिर बस्ने काठमाडौँबाट गएको मान्छेहरूमा। यो वीरगञ्जप्रतिको कहिले जाँदैन, मैले कैयौँ लेखहरू लेखेको छु, तपाईँहरूले पढ्नुभयो कि पढ्नुभयो, कान्तिपुरमा कतिवटा आएका छन् र धेरैले मलाई त्यो लेखका लागि बधाई पनि दिएका छन्। र मैले गाएको गीतहरूको हिन्दी फिल्मी गीत चल्छ त्यहाँ स्टेजमा। सरस्वती पूजा वीरगञ्जमा एउटा सम्झिने लायक छ मेरो लागि। त्यसले मलाई धेरै मतलब पब्लिकली मैले स्टेज पाएको त्यही सरस्वती पूजाको दिनमा हुने सांस्कृतिक कार्यक्रममध्ये हो। त्यहाँ सुरु सुरुमा पहिले हिन्दी गीत नै चल्थे र त्यो गीत मैले कुन पहिलो गाएँ भनेर एउटा लेखेको थिएँ, त्यो अहिले याद छैन भनेर लेखेको थिएँ मैले। र एउटा त्यही बेलाका मित्र, मेरो परिचय त अझै भेटघाट त अहिले भएको छैन उहाँसँग, उहाँले ठुलो चिठी लेखेर प्रकाशित गर्नुभयो कि चाहिँ यो गीत हो तैँले गाएको। त्यति पुरानो कुरा उनलाई पनि याद रहेछ भनेपछि अब धेरैले त्यो बेला मलाई प्रोत्साहन दिए। त्यसरी पनि यो केटाकेटीदेखि नै यो स्टेजमा स्टेज फ्री अलि हुने या नाटक पहिलो खेले पनि मैले त्यहाँ आफूले अभिनय पनि गरेँ, गीत पनि गाएँ र कविताहरू स्कुलमा कार्यक्रम हुँदा सुनाए पनि, पुरस्कृत पनि भए। वीरगञ्जमा नभए पनि हेटौँडामा एउटा पुरस्कार भएको थियो, कविता प्रतियोगिता भएको थियो, त्यसमा प्रथम प्राइज पाएँ। यस्तै यस्तै भएको छ वीरगञ्जले। त्यस कारणले मैले अघिदेखि भन्नु नोस्टाल्जिक भएर सम्झिनुहोस्, त्यो अघिदेखि जे भने हो भित्र नोस्टाल्जिक नै थिएँ म।
म तपाईँसँग तपाईँले सम्झिने आफ्ना सृजनाका कुनै अंशहरू 10 वर्षको उमेरमा कविता लेखेको थिएँ भन्नु भएको छ, सम्झनुहुन्छ भने म अर्को चरणमा तपाईँसँग त्यसबारेमा आउनेछु। अलिकति म निलमजीसँग जोड्न चाहन्छु। निलमजी, तपाईँ पनि ध्रुवचन्द्र गौतमको आजको विशेष कार्यक्रममा साथमै हुनुहुन्छ, उहाँप्रति सम्मान व्यक्त गर्दै र कुनै काव्यिक जिज्ञासा अर्थात् उहाँसँग हामीले बुझ्नुपर्ने केही साहित्यका कुराहरू छन् भनेदेखि तपाईँ हामी मात्र होइन, तपाईँ हाम्रो यसै कार्यक्रम मार्फत आम दर्शक श्रोतासम्म पुर्याउने प्रयास हुनेछ। निलमजीलाई म आग्रह गर्न चाहन्छु। र ध्रुवचन्द्र गौतम को अलिखित कृतिले 2040 सालको मदन पुरस्कार पाएको छ र 2059 सालमा तथाकथित कृति, उहाँको शीर्षक कृतिको शीर्षक चाहिँ तथाकथित छ, त्यसले साझा पुरस्कार पाएको छ। म उहाँका केही कृतिहरूको नाम सरस्वती पढ्न चाहन्छु, त्यसपछि ती कृति विशेषसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यही क्रममा म हामीसँग केही जिज्ञासा छन् भने त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु। र उहाँका कृतिहरूमध्ये अलिखित, कटेल सरको चोटपटक, अग्निदत्त अग्निदत्त, वास्तवमै भन्यो भने पछिल्लो समय अग्निदत्त अग्निदत्तले एक किसिमको चर्चा र लोकप्रियता हासिल गरेको थियो भन्न म हिचकिचाउँदिनँ। अप्रिय, एक असफल आख्यानको आरम्भ, चकमन्नमा एकान्त, अघि सुरुवातमा उहाँले कुरा उठाउनु भयो, यो सम्भवतः उहाँको सबैभन्दा पछिल्लो कृति हो। अर्को डापी, यी नामहरू उदाहरणको लागि चाहिँ नामहरू पनि अलिकति बेग्लै किसिमले छन्। अब ती नामहरू कसरी चयन भए कृतिका, यी बारेमा पनि हामी सुन्नेछौँ। जस्तै घुर्मी भनिसकेपछि मलाई लाग्यो म पूर्वको ओखलढुङ्गाको कटारी र उदयपुर जिल्ला र ओखलढुङ्गा जिल्ला जोड्ने ठाउँमा अहिले सडक यातायातलाई जोड्दै गरेको ठाउँको केन्द्रको त्यो पुलमाथि, नदीमाथि बनेको पुल र त्यो बनाउँदै गरेको ठाउँको नाउँ चाहिँ घुर्मी छ। अर्थात् के प्रसङ्गले घुर्मी जुड्यो, अर्थात् डापी कहाँबाट आयो? भीमसेन चारको खोजी, उपसंहार अर्थात् चौथो अन्त्य, स्वर्गीय हिरादेवीको खोज, तथाकथित घुर्मी, मौन, पहिलो प्रेमको संस्मरण। अहिले हामी अर्को हप्ता त विश्वभरि नै यो प्रेम दिवस, प्रणय दिवस पनि मनाउँदैछौँ, त्यो प्रसङ्ग पनि केही जोडौँला। बाढी, संरक्षक, सहस्राब्दीको अन्तिम प्रेम कथा अनि फुलको आतङ्क। फुल कोमल हुन्छ भन्छन्, तर फुलले कसरी आतङ्कित बनाउँछ? ध्रुवचन्द्र गौतमलाई त्यो फुलले आतङ्क बनाउने शीर्षक कसरी चयन भयो, यो पनि जिज्ञासा हुन सक्छ आज हामीसँग र तपाईँहरूसँग पनि। अर्को वञ्चक, ध्रुवचन्द्रका 51 कथा, ध्रुवचन्द्र गौतम समग्र कथा, निमित्त नायक, दुविधा, त्यो एउटा कुरा, बङ्गलादेशका समकालीन कथाहरू, जेलिएको एक पुनर्निर्मित प्रेमाख्यान, बाल्यकाल, बालुवामाथि, बीच बजारमा मुद्राबोध लगायत हामी उहाँका अनेकौं कृतिहरू नेपाली साहित्यको आकाशमा पाउँछौँ। जस्तै अझै म केही नाम लिन चाहन्छु, जस्तो विगत जस्तो केही, अँध्यारो द्वीपमा, एक सहरमा एक कोठा। अब म ध्रुवचन्द्र गौतमसँग एउटा जिज्ञासा राख्न चाहन्छु, एक सहरमा एक कोठाबाटै म उठान गर्न चाहन्छु। यो नेपाली टेली चलचित्रमा पनि आएको कथा हो तपाईँको, अलिकति त्यो प्रसङ्ग जोडौँ न, त्यहाँबाट हामी फेरि अगाडि बढ्नेछौँ। र त्यो बिचमा निलमजीसँग केही जिज्ञासा, काव्यिक जिज्ञासा भए म निलमजीलाई फेरि अगाडि सार्नेछु।
निलमजी भन्नुहोस्।
होइन, मैले त्यो एक सहरमा चकमन्न कोठा जुन त्यो कृतिको कुरा छ, त्यो तपाईँको फिल्ममा पनि आएको छ,
होइन, त्यहाँ
होइन, दुईटा मिसियो, एक सहरमा होइन, एक सहरमा एक कोठा हो
त्यसबारेमा अलिकति हामी जानकारी ल्याउँ न। एक सहरमा एक कोठा, हजुर।
जुन भन्नुभयो, जुन उपन्यास जसमा टेली सिरियल भन्यो है, त्यो एक सहरमा एक कोठा हो। त्यो चाहिँ अब मैले भने नि, त्यो आउने पार्ट छोडेर अरू चाहिँ के छ भने, मैले काठमाडौँ नै आएपछि पनि एक त वीरगन्जमै बस्दा पनि एउटा समय यस्तो थियो, हाम्रो भन्न त पक्की घर कोठी भन्थे, मतलब त्यो कोठी भने पक्काको घरलाई कोठी भन्थे, ठुलो आदरका साथ। त त्यो त्यहाँ पनि एउटा कोठा थियो हाम्रो पुरा परिवार, जसमा त्यो खानेदेखि लिएर सुत्ने, बैठक मान्छे गयो भने बसाउने पनि, र धारा लगाएको थिएँ बरु त्यहाँ। पछि मैले गएर त्यो धारा पनि ती थियो, ती भाँडा मल्नु पर्थ्यो या बाहिर मले पनि खाने, पकाउने, बस्ने, सुत्ने, बैठक, बेडरुम। त त्यो त्यस्तो कोठामा बसे पनि त्यसरी पनि बसियो। यो बाल्यकालको कुरा होइन, पछिको कुरा। र पछि यहाँ आउँदा डेरामा यस्तो एउटा पत्रिकाले मसँग गर्दा त्यो ऊ पनि गर्यो, शीर्षक पनि दियो, डेराबारे सबभन्दा बढी लेख्ने साहित्यकार भनेर लेख्यो। खैर त्यो हो होइन म जान्दिनँ, तर मैले डेराबारे प्रशस्त भोगेको छु, प्रशस्त लेखेको छु। कैयौँ कोठा डेरामा हामी लिन्थ्यौँ। अब निम्न मध्यम, अहिले मध्यमवर्गीय भनिए पनि निम्न मध्यमवर्गीय स्थिति थियो। निम्न मध्यमवर्गीय स्थितिमा एक कोठा लिएर बस्थ्यौँ, पाइन्थ्यो, सक्थ्यौँ हामी पनि बस्छौँ भनौँ न। त्यो एउटा कोठामा एक छेउमा भान्सा गर्यो, एक छेउमा सुत्यो, एक छेउमा मान्छे आएपछि बैठक बनायो। यसरी धेरै बसेँ म, धेरै धेरै। त्यो भनेकै एक सहरमा एक कोठा भयो नि त, होइन? एउटा यसरी शीर्षकलाई चाहिँ यसरी लिन सक्नुहुन्छ।
त्यो तपाईँको त्यो एक सहरको त्यो एक कोठा फिल्ममा कसरी पुग्यो, जस्तै पर्दामा कसरी पुग्यो?
यो फिल्म यस्तो हो, फिल्ममा त अब अलिकति फिल्माङ्कन गर्दा फिल्मको कथा अनुसार स्क्रिप्ट फिल्मलाई अलिकति अब उपन्यास अनुसार भन्नु हो भने बिगारेर भन्नु पर्यो, कथा अनुसार भन्नु, फिल्माङ्कन गरे अनुसार भन्नु हो भने सिनेमाको भाषालाई युज गर्नु पर्यो। त्यो अलिकति जुन अन्तर हुन्छ, त्यो अन्तरले गर्दा टेलिसिरियल हाम्रो कृष्ण मुरारी नायक छन् त्यसमा, अमेरिकैमा बस्छन्, र एकजना महेन्द्र श्रेष्ठ भन्ने थिए, उनी निर्देशक थिए। त्यो सबभन्दा बढी एपिसोड लेखेको मैले त्यही हो, आफ्नोमा आफै लेखेँ। त्यसमा ठुल्ठुला कलाकार पनि थिए त्यो बेलाका, शर्मिला शाह इत्यादि। र त्यो चाहिँ अब स्थिति हो भने जुन दयनीय डेराको भोगाई छ, त्यो भोगाई मेरो, मैले अर्काको पनि देखाएको छु, मेरो मात्र होइन अरूको पनि गरेर त्यो एक सहरमा एक कोठा शीर्षक चाहिँ त्यसरी बनेको हुनुपर्छ। अब सिरियलमा चाहिँ के भनेदेखि म सिरियल लेख्न थालेको थिएँ 44 सालमा, निमित्त नायक लेखेँ आफ्नै कथामा, राप लेखेँ, अनि त्यसपछि जम्मै पपुलर भएको सिरियलको नाम लिँदैछु म, अत्यन्त पपुलर थिए। र एक सहरमा एक कोठा पनि सबभन्दा बढी लेखेँ, अब 26 एपिसोड लेखेँ मैले, त्यतिमा सिद्धियो। यसरी सिरियल बनाउने मेरो त्यो बेलाको धुन थियो एउटा। गाउँमा गाउँ गएर पनि खिच्यौँ हामीले, अलिखित पनि बनायौँ नि, मैले लेखेँ। रमेश बुढाथोकी प्राय धेरै जसो मेरो सिरियलको निर्देशक हुनुहुन्छ। र एक सहरमा एक कोठा यसै गरी म फिल्म पनि लेख्न चाहन्थेँ, कुन कुन लेख्न मिल्छ त्यो लेख्यो, नलेखे नलेख्यो। अब जुन बन्न
अब म निलमजीलाई जानुभन्दा अगाडि एउटा जिज्ञासा यो फिल्मसँग सम्बन्धित नै, जस्तै तपाईँको कृति कट्टेल सरको चोटपटकको कथा चाहिँ वासुदेव चलचित्रमा बनाइयो,
हजुर।
हो
त्यो कथामा टेकेर, तर छायाङ्कन चलचित्रकरण गर्दाखेरि तपाईँले लेखिएका शब्दलाई पर्दामा उतार्ने क्रममा केही प्लट फेरिएको र भाव मर्न पुग्यो कटेल सरको चोटपटक भन्ने गुनासो तपाईँले गर्नुभएको प्रसङ्ग पनि छ।
त्यो
वास्तवमा त्यो के हो? अब तपाईँले लेखेको कृतिलाई चलचित्रको पर्दामा, काँचको पर्दामा लाँदाखेरि त अलिकति फरक त पर्ला, तर के भाव नै मरेको थियो?
मैले भाव मरेको त मैले कहीँ भने जस्तो लाग्दैन, म भन्दिनँ। किनभने एउटा कुरा सोचौँ, त्यो निरसाले बनाउनु भयो, निरसा नभए अर्काले बनाउँदा पनि बनाउनु थियो होला, निरसा साहित्यकार पनि हुनुहुन्छ, त उहाँले निर्देशन गर्नुभयो।
हजुर,
उहाँले के गर्नुभएको थियो भने उहाँले मेरो कथा मलाई साइन गर्दा कथा र डायलगको लागि साइन गर्नुभएको थियो। अनि मैले त्यो कथा भने उपन्यास भइहाल्यो, त्यसमा डायलग चाहिएको ठाउँमा दिने। त मलाई चाहिँ अलि अल्छी चाहिँ लागिरहेको थियो, किनभने मैले कथा सिनेमा जब मैले त्यो फर्स्ट त्यो दृश्य या स्क्रिन प्ले हेरेँ, त्यो स्क्रिन प्ले हेरेपछि मैले निरसाजीलाई भने, निरसाजी यदि तपाईँ अनुमति दिनुहुन्छ भने म एक दृश्य लेखेर ल्याउँछु, केवल एक दृश्य। तपाईँलाई मन पर्यो भने स्क्रिन प्ले पनि मसँग लेखाउनुहोस्, होइन भने ठिक छ भनेर भने। त मैले लेखेर लगेँ, उहाँले राख्नुभयो।
स्क्रिन प्ले नै मेरो छ भने म कसरी गुनासो गर्न सक्छु? एक। दोस्रो, जुन जोड्नु भएको छ उहाँले, अब सिनेमाको भाषा युज गर्दाखेरि अलिकति पपुलर पनि बनाउनु पर्ने हुन्छ, के हुन्छ के हुन्छ, त्यो कतिपय जहाँ अतिरिक्त संवाद पनि लेखिएको छ, तपाईँले विचार गर्नुभयो भने त्यो अतिरिक्त संवाद मैले लेखेको होइन र त्यो अरूको नाउँ दिइएको छ। त्यस कारणले त्यो संवाद पनि लेखा होइन र स्क्रिप्ट पनि त्यो बेलाको त्यो ठाउँको लेखा होइन, तर अरू होल सिनेरियो मैले लेखेको हुँ। मैले आफ्नो कथा आफै त बिगार्दिनँ, सिनेमाको भाषामा रूपान्तरित गर्दा अलिकति फरक हुन्छ। मैले तर कहिले कहीँ गुनासो गरेको पाउनुहुन्न कि
धन्यवाद। भगवतीजी, उहाँसँग केही जिज्ञासा छन् भने तपाईँले नोट गरिदिँदै गर्नुहोला। ध्रुवचन्द्र गौतमसँग आज हामी कुराकानी गर्दैछौँ।
मैले सुन्नुहोस्, मलाई सोधिया छ कथा कसैले त्यस्तो भन्यो, आफैले त्यस्तो भनिन्छ नि भनेर भनिन्छ भने उपन्यास मेरो जिम्मा हो, सिनेमा त निर्देशकै जिम्मा हुन्छ भने मैले भनेको छु यहाँसम्म।
हजुर,
तर मलाई लाग्दैन कि मैले त्यो मेरो भाव बिग्रियो भनेर भन्दिनँ, भनेको छैन, अहिले पनि भन्दिनँ। So that way
Dhruvchandra Gautam समकालीन सामाजिक विषयवस्तु र विसङ्गतिहरूमा उहाँको लेखन रहन्छ। अघि कृतिहरूको नामाकरण गर्दै गर्दाखेरि गाउँघरका शब्दहरू, ठाउँ विशेषका शब्दहरू, पात्र विशेषका शब्दहरूलाई उहाँले कृतिको नामाकरण गर्नुभएको छ। जस्तै फुलको आतङ्क अलिकति रोमाञ्चक पनि बनाउँछ, कौतूहल पनि बनाउँछ फुलको आतङ्क। अब हामी एकैछिन म तपाईँहरूसँग मौन रहेर म निलमजीलाई अगाडि ध्रुवचन्द्र गौतमसँग साहित्यिक काव्यिक जिज्ञासामा केन्द्रित भइदिनुको लागि आग्रह गर्दछु निलमजी। अनि भगवतीजी, पाठक दर्शकहरूको केही जिज्ञासा भए त्यसलाई पनि हामी सम्बोधन गर्नेछौँ उहाँ मार्फत। निलमजी।
हजुर, धन्यवाद यो अवसरको लागि। मैले त अवसर माग्नै खोजिरहेको थिएँ र अर्को प्रश्न मेरो मनमा थियो, म यसैसँग जोडिन चाहेँ, यो सिनेमासँगै जोडिन चाहेँ दाजु। हुन त धेरै कुराहरू आइसकेको छ, मसँग पनि यो योगमायाको लागि सिनेमा बनाउने भनेर मलाई सम्पर्क गर्नुभएको थियो र अर्की आइमेको लागि, अनि म एकदमै डराइराखेको अवस्था पनि। दाजुको सल्लाहमा चाहिँ यो पटकथा लेख्ने काम अथवा चाहिँ लेख्ने काम आफू गर्ने न्याय हुन्छ कि अथवा चाहिँ के छ दाइ, त्यसको सल्लाह चाहिँ सबैजना जसले पुस्तकबाट गराउन चाहनुहुन्छ के भन्नुहुन्छ दाइले?
होइन, निलम रुचि छ भने र आफूले सक्छु भन्ने लाग्छ भने पटकथा आफैले लेखेको मेरो विचारमा
हजुर हजुर
है। निलमले नै लेख्नुभयो हुन्छ। If you are interested and you are enthusiastic for this है, त्यस कारणले त्यो मलाई के हुन्छ भने आफूले यदि बिग्रियो भने पनि आफैले बिगाएर हुन्छ नि त त्यस अवस्थामा।
हजुर
तर सिनेमाको हजुर
हजुर, नाटक लेख्ने क्रममा हजुर हजुर दाइ, नाटक लेख्ने क्रममा हाम्रो टङ्कजीले त्यति बेला मलाई नाटक बनाउने क्रममा भन्नुभएको थियो, मैले त्यति बेला म नाटक लेख्ने मसँग ढङ्ग छैन भनेरै मैले उहाँलाई आफै लेख्नु पनि भनेको थिएँ। यो सानो जिज्ञासा मात्रै। र अर्को कुरा नि दाजु, हिजो मैले अमर नेउपानेजीसँग हामीले कुरा गरेका थियौँ। अब दाजुको प्रत्येक वर्ष नै अब एउटा आख्यान आइराखेको छ, दाजु यति क्रियाशील हुनुहुन्छ र राम्रो सिर्जना पनि हामीले पढिरहेछौँ। तर हामी चाहिँ अहिले कस्तो भयो भने, हिजो मैले अमरजीसँग भने यस्तो कुरालाई प्रेम गरिएछ साहित्य जो हामी सबै एकदमै बढी प्रेम गर्छौँ, त्यसमा कतैबाट सन्तुष्टै भेट्ने छैन, लेखेर पनि सन्तुष्ट छैन, नलेखेर पनि सन्तुष्ट छैन, त्यो अवस्थामा छौँ हामी अहिले। वास्तवमा भन्यो भने मलाई आफ्नो कुरा गर्दा र मेरो साथीहरूसँग कुरा गर्दा हामी लेखेर पनि सन्तुष्ट हुन नसक्ने र नलेखी बसेर पनि सन्तुष्ट हुन नसक्ने अवस्था छ, त्यो अवस्थाबाट गुज्रिराखेका छौँ। दाजुलाई कहिले त्यस्तो आभास भयो कि भएन?
सधैँ यही त हो नि, मैले अर्को लेख्ने नै यही कारण है, असन्तुष्टिले नै अर्को लेखाउँछ या विषय आएपछि त्यो पहिलेको लेखेको भन्दा अलग हो, यो अलग चिज आउँछ भनेर लेखिन्छ। असन्तुष्टि त हुन्छ नि, लेखेर पनि सन्तुष्ट होइन, नलेखेर पनि सन्तुष्ट होइन। नलेख्नुभन्दा लेख्नु बेस भनेर लेख्ने पनि हो, किनभने यसमा पैसा सैसाको कुरा हेरिन्न, आउँदा पनि आउँदैन। र त्यस कारणले लेखनलाई पेसागत भन्न पनि म चाहन्न आफ्नो सन्दर्भमा है।
हजुर
दोस्रो, सिनेमा लेख्न सके भए हुन्थ्यो, तर एउटा कुरा के भने वासुदेव पछि मैले फेरि सिनेमा लेख्ने छिटफुट सल्लाह दिने यसो उसो गरेँ, तर त्यो साहसै गरिनँ, अफर आए पनि।
हजुर
त त्यो आफ्नो मर्जीको कुरा हो, त्यो कुनै फोर्स गरेर गर्ने पनि होइन, नगर्ने पनि होइन।
र यसै गरी निलमले पनि त्यो पटकथा लेख्नुभयो हुन्छ, मेरो सजेसन जिल भने नाटकमा पनि
हजुर। अनि हामी हजुर हजुर दाजु, अनि हामी लेखेर त्यसो भए सन्तुष्ट हुने कति बेला त दाजु?
नाटक
त्यसो भए एउटा लेख्यो असन्तुष्ट भयो अनि आफू सन्तुष्ट हुन सकेन अथवा लेखेर पनि खुसी हुन सकिएन, हामी खुसी हुने कति बेला त लेखकहरू?
त्यो त हेर्नु निलम, एउटा कुरा छ, लेखनबाट खुसी पनि हुन्छ। एउटा किताब निस्केको नराम्रो लाग्दैन, पक्कै रमाइलो लाग्छ। एउटा किताब कम्प्लिट गरेर दिन अत्यन्त हर्षित पनि हुन्छ। त्यो कस्तो हुँदो रहेछ नि, यो खाल्डो खनेर त्यो जुन बालुवा बगरमा हामी खाल्डो खन्छौँ नि, केटाकेटीमा खनिन्थ्यो, त्यो खनेर पुरा पानी त्यहाँबाट निकालिन्थ्यो। अनि तर एकछिनमा रसाएर आउँथ्यो क्या, हो त्यो रसाएर आएपछि चाहिँ लेख्ने हो, खाली हुँदा सन्तुष्टि पनि हुन्छ।
हजुर हजुर
यसरी यो काम चाहिँ, यो क्रम चाहिँ सायद कहिले पनि जाँदैन। किनभने म देख्छु मदनमणि दीक्षितजीले बोलेर पनि लेखाउनुहुन्थ्यो है।
हजुर
त्यो एकदम सन्तुष्टि चाहिँ यदि त्यस्तो लेख्ने भए एउटै कथाले, एउटै उपन्यासले, एउटै नाटकले या दुई चार नाटक कथाले दिन्थ्यो होला, सन्तुष्ट भएर बसिन्थ्यो होला। अब मैले पुरा लेखिसकेँ भन्ने लागेको भए।
हजुर।
तर अब मान्छेको इनोभेटिभ स्वभाव हुन्छ, या भए यो पछि यो विज्ञानमा पनि त्यही हो, जहाँ पनि जुन शिल्पमा जुन उद्योगमा पनि त्यही हो, र लेखनमा त झन् त्यही
साह्रै मिठो जवाफ दिनुभयो।
एकचोटि भरिनु पोखिनु र भरिनुसँगै चाहिँ जोडिनु पर्यो। त्यसो भए मलाई हामीलाई एकदमै अहिले हामीलाई लागेको दुःख त्यो दाजुहरूको पनि त्यो प्रकारको भावना हुँदो रहेछ। त्यसको लागि धेरै धेरै आभारी छु दाजु। एकदमै मलाई त्यो एकदमै त्यसले चाहिँ दुःख दिइराखेको छ। म लेखेर पनि खुसी हुन नसक्ने र नलेखेर पनि खुसी हुन नसक्ने अवस्था जस्तो अवस्थाबाट गुज्रिराखेको त्यो दाजुहरूको पनि भोगाइरहेछ। अर्को मेरो अन्तिम एउटा सोध्न चाहेको भएको जे छ समय छ।
हजुर हजुर हजुर, अगाडि बढ्नुहोस्।
हजुर हजुर निलमजी,
हजुर, नेपाली साहित्यमा अहिले अब के भनिन्छ भने भन्दाखेरि दाजुको हामीले भनिहाल्यौँ कति धेरै कृतिहरू प्रकाशित छ, 60वटा उहाँले अहिले नामै पढिसक्नुभयो प्रकाशित छ। र हाम्रो त्यो भन्दाखेरि जुन सङ्ख्याको कुरा गरिन्छ, सङ्ख्या कुरा गर्दाखेरि धेरै कृतिहरू लेख्नु हुँदैन भन्नेहरूको लागि चाहिँ दाजुको जवाफ के छ? त्यही कृति नै हो अथवा अरू जवाफ पनि छ?
होइन। जवाब होइन, त्यो लेख्न हुन्छ हुँदैन भन्नेमा त यो लेखकमाथि नै निर्भर गर्छ। मलाई लेख्न आइरह्यो भने म लेख्छु, म पनि हरबखत, जस्तो मैले कथा लेखेकै छैन अहिले कति वर्ष भइसक्यो,
हजुर हजुर।
अब आउँदैन लेख्दिनँ। उपन्यासको विषय अझ छ, कस्तो पनि लाग्छ भने सबै भ्याउँछु कि भ्याउँदैन लेख्न भन्ने लाग्छ अहिले त उपन्यासमा चाहिँ। कथा मेरो आउँदै आउँदैन अहिले, त्यो हुँदो आफै हुन्छ। त्यो के हुन्छ, कसरी बन्द हुन्छ मुहान या कसरी आउँछ, त्यही खाल्डो रित्तिएपछि कुनै सुकेरै जान्छ, कुनै खाल्डो चाहिँ रसाएर आउँछ। हामी खन्छौँ, बालुवा खन्छौँ, अनि एकछिनमा रसाएर खाली हुन्छ, पानी हटाउँछौँ, रसाएर आउँछ। यसरी यो नरसाउने त्यो खालीपनमा पनि सुकाउँदैन, खाली भरिएपछि पनि अर्को विषय चयन नहुने हुनाले अर्को विषय खोजिन्छ होला, या अन्तरात्माले खोज्छ या अवचेतनले खोज्छ, खोजिरहेको हुन्छ। अब लेख्ने सामर्थ्य हुन्छ, लेखिन्छ। त्यो चाहिँ त्यो हाम्रो यही हो, नियति नै यही हो लेखकहरूको जम्मैको। लेखेर पनि हुँदैन, नलेखेर पनि हुँदैन, तर लेख्दा पनि हुन्छ, लेख्दा हुन्छ र नलेख्दा पनि हुन्छ। किनभने सङ्ख्याको मतलब छैन मेरो विचारमा। जसलाई जतिमा सन्तुष्टि हुन्छ त्यसमा सन्तुष्टि भएर जब छोड्छ मान्छेले, अब कथा मैले सन्तुष्टि भएर छोड्या त होइन, तर अब कथाको विषय आउँदैन मनमा, नआएर अहिले धेरै भयो लेखेको छैन। अब त्यो के गरी हुन्छ म भन्न सक्दिनँ, तर यो अवस्थामा हरेक लेखक गुज्रिरहेको छ र गुज्रिन्छ पनि। अब मनमा एउटा के छ भने निलमको पनि होला, सबैको होला, म अलिकति त्यो अर्को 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 शैली यस्तो यस्तो भनिन्छ, त्यो इनोभेटिभ टेन्डेन्सी हो, हरेक मान्छेमा होला, हरेक विधामा होला, विज्ञानमा उसमा पनि इनोभेसन मान्छेलाई चाहिन्छ। एक त लेख्नु नै इनोभेसन हो, दोस्रो अब नयाँ लेख्नु अझ इनोभेटिभ राइटिङ भन्छ त्यसैलाई। यो प्रवृत्ति हरेक लेखकमा हुन्छ, ममा पनि छ, निलममा पनि छ, यही बाँडिरहेछौँ हामी एक्चुअली।
निलमजी म्युटमा हुनुहुन्छ अहिले। निलमजी जिज्ञासा राख्दै हुनुहुन्थ्यो। म हजुर हजुर होइन, निलमजी केही भन्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ म्युटमा भएको कारणले सुन्दैन।
दाहालजी, एउटा दुईटाको प्रश्न आएको छ, भनौँ। ए
होइन, ठिक छ दाजु, धेरै धेरै आभार व्यक्त गर्छु, म पछि पनि कुरा गर्छु। र मैले अब यसलाई यो दुःखलाई चाहिँ रीतिनिरो भरिने क्रमै लिनेछु मैले पनि। अब यसले मलाई धेरै दुःख आएको थियो र हिजो हामी यही प्रसङ्गमा अमरजीसँग पनि लामो कुरा गरेका थियौँ, अमर नेउपाने र मैले हिजो यही विषयमा चाहिँ यो सन्तुष्ट हुन नसक्नु अथवा दुख्नु अथवा कस्तो पेसा अँगालिएछ, यस्तो जीवनमा खुसी नै हुन नसकिने भन्ने हिसाबले हाम्रो एकदमै चिन्ता व्यक्त गरेका थियौँ हामीहरूले।
अब यस्तै हो, यो यस्तै हो।
र दाजुभाइले यो
सन्तुष्ट हुने
Thank you निलमजी। अब तपाईँ हामीसँगै रहनु होला। भगवतीजीले दुईटा जिज्ञासा आएका छन् भन्दै हुनुहुन्छ ध्रुवचन्द्र गौतमज्यूप्रति।
हजुर।
हजुर,
भगवतीजी, ती जिज्ञासाहरू के हुन् उहाँसँग राखिदिनु हुनको लागि र कसले राख्नुभयो?
हजुर, हस्। उहाँको एउटा चाहिँ उहाँको कृतिसँग सम्बन्धित छ। हाम्रो महेश्वर पन्तज्यूले भन्नुभएको छ, उहाँ चाहिँ हाम्रो यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको चाहिँ अमेरिकाको संयोजक पनि हुनुहुन्छ। उहाँले अलिखित कसरी कल्पना भयो र कवि कति समय लगाएर लेखियो, वास्तविकता कति छ त्यसमा भनेर सोध्नु भएको छ।
वास्तविकता त हरेक उपन्यासमा जेसुकै हामी वाद भनौँ, जे भनौँ, जे जे छ आफ्नो, तर सोसल कल्चर त हरेक उपन्यासमा हुन्छ, हरेक उपन्यासकारमा हुन्छ। त हरेक कृतिमा सोसल कन्सर्न नहुने त हुँदैन। त्यस कारणले अलिखितलाई कति वास्तविक भन्ने कुरो आएन। यद्यपि एउटा कल्पनाशील गाउँको कल्पना गरिएको छ, त्यो हो, तर त्यसमा जुन यथार्थ छ त्यो यथार्थ वरपर कतै जहाँ पनि पाउन सकिन्छ, जता पनि पाउन सकिन्छ, आंशिक रूपमा होस् या पूर्ण रूपमा होस्।
हजुर
कति कल्पना पनि हालिया, उपन्यास हो, कल्पना हालिन्छ, तर कल्पित भन्दैमा त्यो कुरा कल्पना भन्छ नि जसलाई, त्यो हुँदैन।
हजुर
त्यस कारणले यो चाहिँ वास्तविकता छ नै। अब यसको पृष्ठभूमि चाहिँ अलि लामै छ। मेरो गाउँ छ, म गाउँतिर गइरहन्छु, मधेसमा गाउँ जान्छु म, गाउँ थियो हाम्रो, त्यो गाउँको वरपर पनि घुमिएको छु। त्यो वरपरमा घुम्दा घुम्दै लेख्दाखेरि अब जब लेख्न थालेँ, घुम्न त केटाकेटीदेखि घुमिरह हो, भोगिरह हो, तर लाइफ दिँदा त्यही बेलाको हो त्यो लाइफ चाहिँ। तर लेख्दाखेरि मलाई त्यो अब जुन कल्पनाशील किसिमले लेख्नुपर्छ उपन्यास भन्ने छ, त्यो कल्पनाले गर्दा त्यसका स्ट्रक्चर या यो प्रस्तुति शैली भाषा चाहिँ अब त्यो मिलाएर भन्दा पनि म त्यसरी एकदम मिलाएर लेख्दिनँ, तर त्यो यथार्थ छँदैछ। तर उपन्यासमा कल्पनाशीलता जुन चाहिन्छ त्यो पनि छ, र यथार्थ कम छ र कल्पना बढी छ भने पनि त्यो केही आपत्तिजनक छैन। र अरू उपन्यास जस्तै अलिकति पनि त्यस्तै हो, एउटा ठाउँको।
हजुर, एकदम हार्दिक आभार यहाँलाई, साह्रै यहाँले उहाँको जिज्ञासा मेट्नुभयो भन्ने हामीले आशा गरेका छौँ।
अर्को जिज्ञासा भगवतीजी।
अर्को चाहिँ प्रेम थापाज्यूले लेख्नुभएको छ, यहाँले हिन्दी चलचित्र र नायक नायिकाहरूका बारेमा छापामा निकै कलम चलाउनु भएको छ। तपाईँको लेखनको जादुले जति लामो भए पनि पढ्नलाई प्रेरित गरिरहन्छ। आखिर लेख्नलाई केले छुँदो रहेछ भनेर लेख्नु भएको छ।
यो त यस्तो हो, यो रुचिले हो, यो चाहिँ यो लेखाएको चाहिँ यो फिल्ममा म हिन्दी फिल्महरू केटाकेटीदेखि हेर्दै आएको थिएँ र लेखनको रुचि त व्यापक भइहाल्यो, त्यो हरेक विधामा हुन्छ, हुनसक्छ। र यो फिल्म लेखन चाहिँ मेरो सोख भनौँ न, फिल्मलाई अलिकति पुरानो फिल्महरू, खास गरी पुरानो नायक, पुरानो नायिका, पुराना प्रसङ्ग विषयहरू, त्यो कस्तो भने अहिले गुगल सुगलमा आउँछ, आउनु त म त्यो हेर्दिनँ प्रायः, तर त्यसमा के आउँदैन भने त्यसमा आउँछ जम्मै आउला, तर के आउँदैन भने मलाई थाहा छ। त्यो मैले हेरेको हेर्दाखेरि आफ्नो अनुभव मेरो त आउँदैन त्यहाँ, र त्यो बेलाका पत्र पत्रिकाका जम्मै कुरा त आउँदैनन्।
आउँदैन पक्कै नै।
मैले धेरै पढाएको छु पत्र पत्रिका त्यो बेलाको है। दिलीप कुमार लेख्नु पर्यो, मधुबाला लेख्नु पर्यो, त्यो बेलाको पत्र पत्रिका निस्केका कुराहरू पनि थिए। त अब त्यो त आउँदैन नि गुगलमा पनि केहीमा पनि। अनि त्यो चिजले गर्दा मेरो चाहिँ अलि त्यो चाहिँ मैले कतै हेरेर लेखा होइन, त्यो आफ्नै अनुभव नै लेखा हो, रुचि भएकोले
हजुर, हार्दिक आभार, आफ्ना कुरा राखिदिनु भयो। पक्कै पनि हाम्रो प्रेम थापाज्यूले पनि उहाँको जिज्ञासा मेटियो भन्ने हामीले आशा गरेका छौँ। हामीले थोरै समय भनेका थियौँ, धेरै झन्डै झन्डै एक घन्टा बित्न लाग्यो।
लाग्यो।
यहाँसँग
अब हजुर
कुरा गरिरहन पाएका छौँ, अत्यन्त खुसी लागिरहेको छ। धेरै कुराहरू हामीले यहाँबाट सिक्न पनि पाइरहेका छौँ। गौतमजी, अब हामीसँग कति बाँकी छ कुराहरू उहाँसँग?
कुरा त साहित्यिक वार्तालापमा कहाँबाट सुरुवात गर्ने भन्ने चुनौती पनि यो चाहिँ सहजकर्तालाई हुन्छ र कहाँ लगेर बिट मार्ने भन्ने पनि हुन्छ।
हो,
एउटा उच्च व्यक्तित्व।
अब बिचमातिर लागे हुन्छ बरु, मेरो सल्लाह चाहिँ यो छ।
हजुर, ल ठिक छ।
हजुर, अब हामी उहाँकै हाम्रा अतिथिकै आग्रह अनुसार यो कार्यक्रम छोट्याउँछौँ पनि, हामी पनि 45 मिनटको समयमा सक्छौँ भनेर उहाँसँग अनुमति मागेका थियौँ। हामी सक्ने क्रममा छौँ। तपाईँसँग आफ्ना कुनै एउटा सृजना रचना अर्थात् कुनै शब्द दुईटा लाइनहरू छन् जो आज हाम्रा पाठकहरूले तपाईँकै मुखबाट सुन्न पाउँछन्, दर्शकहरूले तपाईँका आफ्ना कविता सृजना रचना।
म कोसिस गर्छु। एउटा गीत सुनाऊ है त।
हस्।
उर्लेको छ जीवन म किनारमा छु, उर्लेको छ जीवन म किनारमा छु, मोती खोज्न डुब्छु अँध्यारोले निल्छ, चम्केको छ सपना म दोधारमा छु, चम्केको छ सपना म दोधारमा छु, उड्न उड्न खोज्छु पर्खालले छेक्छ, उर्लेको छ जीवन। लामो छ यो, अब नमुनाले।
धन्यवाद। अब हामी तपाईँलाई एउटा अन्तिम जिज्ञासा राख्छौँ। निलमजी हुनुहुन्छ, भगवतजी हुनुहुन्छ, हाम्रो हिक्मतजी, हामी सँगसँगै छौँ सबैजना र तपाईँलाई विश्वभरिबाट विभिन्न माध्यमबाट पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। ध्रुवचन्द्र गौतमज्यू, जस्तै अहिले तपाईँसँग तपाईँ भूगोलको नेपालमा बसेर, हामी भावनाको नेपालमा बसेर कुराकानी गरिरहेका छौँ।
हजुर,
निलमजी, हिक्मतजी, म अहिले भावनाको नेपालमा छौँ, भगवतीजी र तपाईँ भूगोलको नेपालमा हुनुहुन्छ। भूगोलको नेपालबाट हेर्दाखेरि भावनाको नेपालमा बसेका नेपालीहरूले यो साहित्यिक अभियानमा के गर्न सक्छन्, कस्तो योगदान गर्न सक्छन्? जस्तै एनआरएनले पनि नेपालको आफ्नो नेपाल जुन भूगोल हो जहाँबाट हामी आयौँ, त्यहाँ त्यही नेपाली भाषा साहित्य र नेपालका धेरै भाषा साहित्यको लागि केही योगदान गर्न सकिन्छ कि भन्ने उद्देश्यसहित पनि एउटा कार्यक्रमको सोच अगाडि ल्याएको। के गर्न सकिन्छ एउटा अनुभवी वरिष्ठ साहित्यकारको नाताले हामी तपाईँको सुझावको अपेक्षा गर्दै आजको कार्यक्रमको बिटमा हाल्नेछौँ।
म एकदम सजगतापूर्वक, यो मेरो अन्तिम भनाइ पनि हो यहाँ, म एकदम सजगतापूर्वक जति पायो बाहिरको मतलब भन्नाले अब एनआरएनले लेखेको कुनै पनि साहित्य, यहाँ पनि ठुला साहित्यकार भएको छन् उनीहरू नै, निलम नै हुनुहुन्छ है, जीवा लामिछाने हुनुहुन्छ, कतिजना साहित्यकारहरू छन् मैले पढ्दै आएको, पढेको र पछि पनि पढिन्छ, सकेसम्म पाएसम्म पढिन्छ। आदान प्रदान अलिक कम भएको छ कि जस्तो लाग्छ, तर जुन भावनाको नेपालको कुरा गर्नुभयो, that's great, greater. भूगोल त के हो र, यहाँ बसेर चाहिँ भोलि वहीँ बसे पनि के फरक पर्छ र है, तर भावना नै हो ठुलो कुरा त। नेपाललाई जोड्ने या नेपालीलाई जोड्ने त भावनै हुन्छ त। त भूगोल ठिक छ, भूगोल पनि काम लाग्छ, तर भूगोल मात्रले हुँदैन, भावना नै चाहिन्छ नि। घरै बनाउँदा पनि अब घरमा बस्दाको फिलिङ र बाहिर बस्दाको फिलिङ जस्तै तपाईँहरूलाई केही हुँदो होला फरक है, तर हामीलाई चाहिँ त्यो जुन जसरी मफसल भन्छ नि, मलाई त्यो डायस्पोरा भन्न पनि ठिकै ठिकै लाग्छ, भने पनि हुन्छ नभने पनि हुन्छ, किनभने त्यहाँको यहाँ, यहाँको त्यहाँ त गइ नै राखेको छ, साहित्य भइ नै रहेछ। र यसै गरी यो अझ आदान प्रदान भन्नाले त्यो पढ्ने पाठ्यता चाहिँ बढ्न पाए हामीले एकदम मजासँग त्यहाँ बसेको पनि मजासँग यहाँ पढ्न पाइन्थ्यो, यहाँ लेखेको पनि त्यहाँ पढ्न पाइन्थ्यो, त्यता त्यहाँ भन्नाले जम्मै होल। त्यस कारणले भूगोल माने त अलिअलि राख्छ, तर पुरा माने त भावना नै हो। त्यस कारणले यस्तो यस्तो चलाइरहनु भएको छ। अब यसबाटै भन्नुहोस् न, भावनाको नेपाल कति ठुलो रहेछ, बलियो रहेछ।
पक्कै पनि यहाँको यो भनाइप्रति हामी पूर्ण सहमत छौँ। दाहालजी, अब कार्यक्रम हामी अन्त अन्ततिर आइसकेका छौँ।
हजुर,
हामीले यो प्रवासी प्रवाहको आज 35औं श्रृङ्खलामा छौँ। हामीले आजसम्म आइपुग्दा नेपालका वरिष्ठ साहित्यकारहरूसँग कुराकानी गर्दै आइपुगेका छौँ। आज हाम्रो सौभाग्यले यहाँ आख्यान पुरुषसँग पनि कुराकानी गर्न पायौँ। यहाँसँगै जोडिएर हाम्रो साहित्यकार नीलम कार्की निहारिकाज्यू पनि हाम्रो कार्यक्रमभरि रहिदिनु भयो। हाम्रो कार्यक्रमको लागि एकदम छोटो सुझाव के छ भनी भनिदिनुहोस् न।
होइन, मेरो एकदम शुभकामना। 35 प्रवाह भइसकेको छ भनेपछि त यो राम्रैसँग चलिरहेछ भन्ने मैले बुझ्छु र यो यसै गरी चलिरहोस्।
हजुर हजुर,
अनवरत प्रवाह भनेपछि नदीसँग जब जोडिन्छ, अनवरत नदी जस्तै बगिरहोस्, यो भइरहोस्। यसै गरी मभन्दा अरू कतिपय ठुला साहित्यकारहरू छन्, तिनको पनि आइरहोस्, कनिष्ठको पनि आइरहोस्, युवाको पनि आओस्। हामीले अब यो अलिकति म टेक्नोलोजीसँग परिचित कम भएको हुनाले जोड्न पाइन्न होला, तर पाइयो भने मलाई अवश्य खुसी हुन्छ। र म यो यस्तो कार्यक्रम पनि हुँदो रहेछ भन्ने वास्तवमा मैले चाहिँ आजै थाहा पाइरहेको छु। मतलब यसरी जोडिएको यो पहिलोपल्ट हो।
हार्दिक आभार। अब यहाँलाई यो एकदमै ठुलो कोसिस हाम्रो,
धन्यवाद बहादुरज्यू।
शुभकामना छ यो कार्यक्रमप्रति र जम्मै भावनात्मक रूपमा जहाँ बसेको भए पनि भावनात्मक रूपमा सारा नेपालीलाई म भावनात्मक शुभकामना दिन चाहन्छु।
हार्दिक आभार यहाँलाई। पक्कै पनि हामी भावनात्मक रूपमा एकै छौँ। हामी जहाँ बसे पनि, हामी जहाँ पुगे पनि नेपाल, नेपाली भाषा, साहित्य, संस्कृतिलाई त्यहीँ पुर्याएका छौँ। र हाम्रो कोसिस पनि प्रवासमा छरिएर रहेका नेपालीहरू र नेपालका प्रसिद्ध साहित्यकारहरूसँग जोड्ने काम, नेपाल र प्रवासलाई जोड्ने काम हाम्रो यो कार्यक्रमले गरिरहेको छ। आजको कार्यक्रममा हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिका संयोजकज्यू आफै पुरै कार्यक्रम रहनुभयो। यहाँको उपस्थितिलाई अझै गरिमामय बनाउनको लागि र हाम्रो यो गैर आवासीय भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको हाम्रो सल्लाहकार पनि हुनुहुन्छ निलमजी, उहाँ हुनुभयो। त्यस्तै गरी हाम्रो सञ्चार संयोजक हाम्रो गौतम दाहालज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बेला बेलामा हाम्रो कार्यक्रम पनि सञ्चालन गरिदिनुहुन्छ र हामीलाई सहयोग गरिरहनु भएको छ। समाचार सम्प्रेषणको लागिदेखि लिएर हरेक कुरामा उहाँको हामीलाई सहयोग मिलिरहेको छ र हामीले आजसम्म यो 35औं श्रृङ्खलासम्म आउन सफल बनेका छौँ। यहाँहरू विशेष गरी आज उपस्थित हाम्रो आदरणीय डाक्टर ध्रुवचन्द्र गौतमज्यू लाई यो समय र यहाँको अमूल्य विचारको लागि हार्दिक आभार व्यक्त गर्छौँ। निलमजीलाई पनि र सबैजना हाम्रो तर्फबाट हामीलाई हेरिरहनु भएको सम्पूर्णलाई आजको यो 35औं श्रृङ्खला यहीँ विसर्जन गर्दै बिदा माग्छौँ। शुभरात्रि।
यो अब लिभ गर्दा हुन्छ है।
एकै मिनट है।